नमस्ते भाइ बहिनीहरू, म तिमीहरूको विकास दाई र आज चाहिँ हामी क्यालकुलेटर युज गरेर हामी आज म्याथमेटिक्सको ट्रिगोनोमेट्रीको क्वेसन जुन कि हाम्रो डिफ्रेन्ट कलेजहरूमा सोधिसकेका क्वेसन्सहरू छ त्यो क्वेसन्सहरू आज हामी गर्न जाँदैछौँ। जस्तै तपाईँ हेर्न सक्नुहुन्छ यहाँ सेन्ट जेभियर्सको क्वेसन छ, ओके, सो बुढानीलकण्ठको क्वेसन्सहरू छ। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ एसओएस 2077 मा सोधेको क्वेसन, सैनिक 2081 मा सोधेको क्वेसन, सैनिक 2077 मा, सेन्ट जेभियर्स 2076 मा सोधेको छ। यो सेन्ट जेभियर्स जाउलाखेलमा सोधेको क्वेसन हो, यो सेन्ट जेभियर्स 2077 मा सोधेको क्वेसन छ। ओके, सो डिफ्रेन्ट कलेज छ, सैनिक 2079 मा सोधेको छ। सो डिफ्रेन्ट डिफ्रेन्ट कलेजको क्वेसन्सहरू आज हामी इन्ट्रान्स इक्जाममा सोधेको पुरानो पास्ट इयर क्वेसन क्यालकुलेटरले मात्र गर्न जाँदैछौँ है। सो हेर्नुहोस्, ट्रिगोनोमेट्रीको कस्तो गाह्रो गाह्रो क्वेसन्सहरू हामीले क्यालकुलेटर र ट्रिक्सहरू युज गरेर गर्न सक्छौँ भन्ने कुरा तपाईँहरूलाई आज हामी सिकाउँछौँ होइन। र अब तपाईँहरूलाई धेरैलाई कन्फ्युजन हुन्छ त क्यालकुलेटर युज गर्न कि दिन्छ कि दिँदैन। म क्लियरली भन्छु, सेन्ट जेभियर्स भयो, सैनिक भयो, बुढानीलकण्ठ जस्तो राम्रो राम्रो कलेजमा पनि क्यालकुलेटर युज गर्न दिन्छ। र कुन क्यालकुलेटर युज गर्न दिन्छ त तपाईँहरूले जुन यो स्क्रिनमा हेर्दै हुनुहुन्छ नि क्यालकुलेटर, यो क्यासियोको क्यालकुलेटर, साइन्टिफिक क्यालकुलेटर पनि तपाईँहरूलाई इक्जाममा युज गर्न दिन्छ। ढुक्क भएर जाँदा हुन्छ। मैले यत्रो वर्षदेखि पढाइरहेको छु र लास्ट इयर पनि यही क्यालकुलेटर ट्रिक्सहरू नै मैले अनलाइन क्लासमा सिकाएको थिएँ। त्यहीँबाट यो क्यालकुलेटर ट्रिक्सहरू युज गरेर म्याथमेटिक्समा फुलमा फुल पनि ल्याउने धेरै स्टुडेन्टहरूले नाम निकालेको हो, मैले पढाएको स्टुडेन्टहरू पनि है। सो लास्ट इयर पनि हामीले जस्तै मैले पढाएको स्टुडेन्टहरूले हेर्नु, यति धेरै स्टुडेन्ट्सहरूले नाम निकालेको छन्, यति धेरै स्टुडेन्टहरूले हेर्नु सक्नुहुन्छ। जस्तै सेन्ट जेभियर्समा मात्र 70 जनाभन्दा धेरैले नाम निकालेको, सेन्ट जेभियर्समा मात्र है। सो सेन्ट जेभियर्समा मात्र तपाईँको 70 जनाभन्दा धेरैले नाम निकालेको छ। एसओएसमा 43 भन्दा धेरै, एसएसमा 43 भन्दा धेरै स्टुडेन्ट्सहरूले एसओएसमा नाम निकालेको छ। सैनिकमा 38 भन्दा धेरैजना स्टुडेन्ट्सहरूले नाम निकालेको छ। ग्लोबलमा यो काठमाडौँ मेट्रो स्कलरसिपमा 263 जनाभन्दा धेरैले स्कलरसिप पाएको छ। सो अब दाइ यो कसरी, अब यो तपाईँले कुन अब हेर्नु, मैले तपाईँहरूलाई क्यालकुलेटर ट्रिक्सहरूदेखि लिएर कुन तरिकाले कुन क्यालकुलेटर ट्रिक्स सिकाउनुपर्छ, कहाँनिर ट्रिक्सहरू युज गर्ने, त्यस्तै इङ्ग्लिसको पनि ट्रिक्सहरू हुन्छ, इङ्ग्लिसको पनि ट्रिक्सहरू युज गरेर हामीले विभिन्न खाले क्वेसन्सहरू गर्न मिल्छ। त्यो क्वेसन्सहरू पनि तपाईँहरूलाई सिकाउँछु। ग्लोबलमा ऱ्याङ्क 4, ऱ्याङ्क 7, बुढानीलकण्ठमा 8 जनाभन्दा धेरैले, ट्रिनिटीमा ऱ्याङ्क 2 ल्याएको छ र धेरैको मैले इन्टरभ्यूहरू पनि यहाँ अपलोड गरेको छु। ओके, सो यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूको दाइहरूले नाम निकालेको लास्ट इयर। सो यहाँनिर तपाईँहरूको दाइहरूले नाम निकालेको यहाँनिर मैले यसरी हालिदिएको छु, दाइ मेरो दिव्य सेकेन्डरी स्कुलमा नाम निस्क्यो, त्यस्तो टाइपको स्क्रिनसट्सहरू दाइहरूले यहाँ हेरेर। दाइ मेरो गभर्मेन्ट स्कुलबाट हो, मैले पहिला ग्लोबल र केएमसीमा फुल स्कलरसिप पाएँ, छोडेँ, अनि त्यसपछि एसओएस सेन्ट जेभियर सैनिकमा पनि सिभिलबाट नाम निस्क्यो। अब म confusion Kathmandu metro. So okay, so मैले अनि त्यसपछि मैले यहाँनिर यसरी हेरेर सेलेक्सन भएपछि मैले यसरी सजेसन दिने, एउटै स्टुडेन्टले पाँच पाँचवटा कलेज राम्रो राम्रो कलेजमा नाम निकालिरहेको छ है, मैले पढाएको लास्ट इयरको स्टुडेन्ट्सहरूले। सो तपाईँहरूले पनि मजाले प्रिपरेसन गर्नुभयो भने तपाईँहरूको पनि सेलेक्सन हुनसक्छ है, तर मजाले प्रिपरेसन चाहिँ गर्नु पर्यो। सो अब दाइ, अब तपाईँहरूले तपाईँको ब्रिज कोर्स कसरी जोइन गर्ने भने मैले मेरो अनलाइन क्लासको फी टोटल 1000 रुपिज, 1000 रुपिज फुल कोर्सको फी। त्यसपछि तपाईँको मलाई कन्ट्याक्ट यो नम्बरमा गर्नुहोस् 9815726868, नत्र 9746619752, नत्र 9805909113 मा कन्ट्याक्ट गरेर, नत्र तलमा पनि नम्बर छ त्यसमा पनि तपाईँले कन्ट्याक्ट गरेर हाम्रो अनलाइन क्लासेस जोइन गर्न सक्नुहुन्छ। यो चाहिँ फुल्ली अनलाइन क्लास हुन्छ। एभ्री स्याटरडे टेस्ट इक्जामदेखि लिएर एभ्री स्याटरडे टेस्ट इक्जाम हुन्छ। हामी सेन्ट जेभियर्सको मोडल क्वेसन, सेन्ट जेभियर्सको कतिवटा मोडल क्वेसन गराउँछौँ, एसओएसको मोडल क्वेसन गराउँछौँ, सैनिकको, यसरी जसरी मैले यहाँ पास्ट इयर क्वेसन थियो। त्यसपछि क्यालकुलेटर ट्रिक्स त तपाईँले म्याथमेटिक्सको ट्रिगोनोमेट्रीदेखि लिएर कोअर्डिनेट ज्योमेट्रीदेखि लिएर स्ट्याटिस्टिक्सदेखि लिएर हरेक लाइक रिलेसन फङ्सन्सहरू, त्यसपछि सिक्वेन्स एन्ड सिरिज सबै तपाईँहरूले क्यालकुलेटरमै गर्न सक्नुहुन्छ। प्लस हातले पनि गर्न सिकाउँछु, हातले पनि सिकाउँछु, हातको ट्रिक्सहरू पनि सिकाउँछु, क्यालकुलेटर ट्रिक्सहरू पनि सिकाउँछु। आजको यस भिडियोमा चाहिँ हामी क्यालकुलेटर ट्रिक्सहरू सिक्छौँ। र तपाईँहरू कुनै पनि पढ्न चाहनुहुन्छ है, तपाईँहरूले या साइन्स पढ्नुहुन्छ प्लस टूमा या म्यानेजमेन्ट कुनै पनि पढ्न चाहनुहुन्छ भने हामीले सबैको इन्ट्रान्स प्रिपरेसन कोर्सेस ल्याएको छौँ। सो तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ यो नम्बरमा कन्ट्याक्ट गरेर मजाले। र त्यस्तो कुनै 1-2 हजारले केही पनि फरक पर्दैन, तर तपाईँको नाम निस्क्यो भने तपाईँहरूले हेर्नु फुल स्कलरसिप पाउन सक्नुहुन्छ राम्रो कलेजमा। त्यही भएर 1-2 हजारको लोभमा नपरिकन मजाले प्रिपरेसनमा ध्यान दिनुहोस्, म चाहिँ त्यो कुरा भन्छु। घरमै हुनुहुन्छ भने घरबाटै मजाले प्रिपरेसन तपाईँहरूले गर्न सक्नुहुन्छ। सो मजाले प्रिपरेसन चाहिँ अब स्टार्ट गर्नुहोस्, अब चाहिँ टाइम वेस्ट नगर्नु भन्छु। अहिले पनि हामीले स्टुडेन्ट लिइरहेको छौँ, मलाई कन्ट्याक्ट गर्नुहोस् है। छुटेको रेकर्डिङहरू पाउनुहुन्छ, छुटेको लेक्चर्सहरूको रेकर्डिङहरू पाउनुहुन्छ, मलाई एकचोटि कन्ट्याक्ट गर्नुहोस्, म सबै डिटेल्स तपाईँहरूलाई वाट्सएपमै सम्झाइदिन्छु। वाट्सएप नत्र भाइबरमा सुरुमा कन्ट्याक्ट गर्ने कोसिस गर्नुहोस्। ल, सो सुरुको क्वेसन चाहिँ दाइ अलिकति सुरुको क्वेसन चाहिँ अलिकति सजिलो नै छ।
सेन्ट जेभियर्स 2081 मा सोधेको क्वेसन हो यो चाहिँ। के सोधे भन्दाखेरि चाहिँ cos 0 into cos 1 into cos 2 into cos 3 cos 4 cos 5 गर्दा गर्दै cos 90 सम्म मल्टिप्लिकेसन गऱ्यो भने त्यसको एन्सर कति आउँछ है त। सो तपाईहरुलाई के थाहा छ भन्दाखेरि यो cos 90 जुन छ नि, cos 90 को भ्यालु कति हुन्छ? cos 90 डिग्रीको भ्यालु, cos 90 degree भनेको 0। नपत्याए तपाईहरुले क्यालकुलेटरमा गर्नु, भ्यालु यादै हुनुपर्छ, फर्मुला नै चाहिँदैन क्या क्यालकुलेटरमा गर्नको लागि, केही पनि चाहिँदैन। जस्ट मैले जस्तै अब हेर्नु cos 90। So जहिले पनि ट्रिगोनोमेट्रीको क्वेसन्सहरू गर्दाखेरि यहाँ माथिमा डी लेखेको छ, सो डिग्री मोडमा र म्याथ मोडमा राख्नु पर्यो। सो त्यसको लागि तपाईँहरूले क्यालकुलेटर रिसेट गरिदिनुहोस् सुरुमा, सिफ्टमा थिच्नुहोस्, 9मा थिच्नुहोस्, 3मा थिच्नुहोस्, इक्वल्स टु थिच्नुहोस्, एसी थिच्नुहोस्। सो तपाईँको क्यालकुलेटर रिसेट भएपछि अटोमेटिकली डिग्री र म्याथ मोडमा अटोमेटिकली जान्छ। न अब यहाँनिर क्यालकुलेटर अब यो cos 90 भनेको कति हो हेरौँ है। सो cos 90 भनेको कति आउँछ त? 0 आउँछ। ल 0 आइरह, cos 90 भनेको 0। सो तपाईँको 0 इन्टु 0सँग जेसुकैको मल्टिप्लाई गऱ्यो भने कति आउँछ त? 0 को 0 नै हुन्छ। सो तपाईँको 0सँग जेसुकै मल्टिप्लाई गर्नुहोस् त्यसको भ्यालु कति नै आउँछ त? 0 नै आउँछ। त्यही भएर यसको एन्सर चाहिँ सी नम्बर हुन्छ, 0 हुन्छ। यसको एन्सर कति हुन्छ त? सी नम्बरको 0 हुन्छ, यसको 0 चाहिँ यसको एन्सर हुन्छ। ल नेक्स्ट क्वेसन छ हाम्रो यो बुढानीलकण्ठमा सोधेको क्वेसन हो है, कुन इयरको चाहिँ मलाई थाहा भएन होइन, मैले यो क्वेसन एक ठाउँबाट पत्ता लगाएको थिएँ। सो यो क्वेसन चाहिँ तपाईँलाई बुढानीलकण्ठमा सोधेको क्वेसन हो। So if x tan 45 degree अनि x tan 45 degree दिएको छ, sin 30 degree equals to cos 30 into tan 30 degree छ भने अब x को भ्यालु पत्ता लगाउने। सो अब x को भ्यालु कसरी पत्ता लगाउने म यहाँ सिकाउँछु है त, ल यहाँ सिकाउँछु। सो अब x equals to के हुन्छ त? Cos 30 degree into tan 30 degree upon यो tan 45 degree into sin 30 degree है। ल अनि दाइ अनलाइन क्लासको कतिजनाले सोधिरहेको थियो मलाई वर्ड कमेन्टमा, दाइ अनलाइन क्लासको क्वालिटी कस्तो हुन्छ? सो तपाईँले स्क्रिनमा जस्तो क्वालिटीमा देख्दै हुनुहुन्छ नि सेम क्वालिटीमा तपाईँहरूले पढ्न पाउनुहुन्छ मजाले है। सो त्यसको चिन्तै लिनु पर्दैन, मलाई एकचोटि मेसेज गर्नुहोस्, म सबै डिटेलहरू पठाइदिन्छु तपाईँहरूलाई। सो अब यति भयो है। सो यसलाई म यो पार्टलाई जुन छ यो पार्टलाई म अर्को साइड लगेँ। सो डिभिजन फर्मेटमा आयो। अब सेम टु सेम क्यालकुलेटरमा हाल्ने। सो कसरी हाल्ने त हेर्नु। सो सुरुमा यसमा क्लिक गर्ने, यसमा अब यो तल माथिवाला आयो, तल र माथि है। अब सेम टु सेम थिच्ने। अब cos 30 छ, cos 30 okay into tan 30 into tan 30 okay upon tan 45, so tan 45 into sin 30, so sin 30 okay. ल इक्वल्स टु गर्ने कति आयो त? 1 आयो। सो 1 अप्सनमा छ कि छैन? छ रहेछ है डी नम्बरमा है। सो डी नम्बरमा 1 पनि अप्सनमा छ रहेछ। सो यसको एन्सर के हुन्छ त? डी नम्बर 1 हुन्छ। सो एकदमै सिम्पल तरिकाले मैले तिमीहरूलाई सिकाएँ, यसरी नै तपाईँहरूले गर्न सक्नुहुन्छ। अब एउटा कम्प्लेक्स खाले क्वेसन छ, if A B and C are interior angle of triangle ABC, cos B plus C by 2 is equals to भनेर सोधेको छ होइन। अब यसको एन्सर के हुन्छ? यो एसओएसमा सोधेको, एसओएसमा अलिकति गाह्रो, कहिले काहीँ गाह्रो पनि सोध्छ। अब यसलाई कसरी गर्ने भन्दाखेरि चाहिँ हेर्नु। सो तपाईँहरूलाई यो ए बी र सी के हो त? ट्रायङ्गलको, राइट एङ्गल ट्रायङ्गलको तपाईँको एङ्गल्सहरू हो भनेर भनेको छ। सो मैले ट्रायङ्गलको लिन मिल्छ, मैले लेट गरेँ, लेट एउटा ट्रायङ्गल लिएँ जसमा ए को भ्यालु जुन पनि ट्रायङ्गल है, जुन पनि ट्रायङ्गल लिन पाइयो तपाईँहरूले, तर राइट एङ्गल ट्रायङ्गल लिनुहोस्। सो ए को भ्यालु हामी 30 डिग्री लिन्छौँ, बीको भ्यालु तपाईँहरूको म 60 डिग्री लिन्छु, के अरे बीको भ्यालु म 90 डिग्री लिन्छु है। ल बीको भ्यालु म 90 डिग्री लिन्छु, सीको भ्यालु 60 डिग्री। सो यो टोटल कति भयो त? 180 डिग्री। यो ट्रायङ्गलको एङ्गल्सहरू भयो। मैले लेट गरेँ है, मैले जुन पनि एङ्गल लिँदा हुन्छ तपाईँहरूले, मैले सजिलो तरिकाले 60, 30 र 90 लिएँ है। ल अब यति भइसकेपछि ठ्याक्क भ्यालु पुट गर्ने। अब यो cos B plus C by 2 गरौँ है। So cos B plus C by 2 गऱ्यो भने कति आउँछ? सो cos, पर्खनुहोस् है, म एउटा सानोवाला लिन्छु, यो अलिकति ठुलो भयो। ल सो यहाँबाट कति आउँछ त? cos B plus C भनेको b को भ्यालु कति छ हेर्नुहोस् त, b को भ्यालु 90, c को भ्यालु 60, 90 plus 60, so 90 plus 60 upon 2 गर्ने। यो कति आउँछ त? सो यसको भ्यालु निकालौँ क्यालकुलेटरमा है। सो cos 90 है, cos 90 plus 60, नत्र पहिला पहिला यसमा क्लिक गर्नुहोस्। सो 90 प्लस 60 गर्नुहोस्, 90 plus 60 upon 2 okay. So यसको भ्यालु कति आउँछ त? यसको भ्यालु आयो तपाईँको 0.2588 है। यसको भ्यालु कति आयो त? 0.2588 आयो। ओके, सो यो कुरा तपाईँले भ्यालु यहाँनिर तपाईँले लेखेर राख्ने। अब यति आयो cos B plus C by 2। अब त्यसपछि मैले अब यसमा पनि तपाईँले ठ्याक्क भ्यालु अप्सनमा पनि भ्यालु पुट गर्नुहोस्। So sine A by 2 भनेको साइन 15 डिग्री हुन्छ। So sine 30 degree by 2 गर्नुहोस्, यो कति आउँछ? सो साइन 30 बाई 2 यसको भ्यालु आउँछ 0.2588। यसको पनि कति आयो त? यसको पनि भ्यालु कति आयो त? यसको भ्यालु पनि तपाईँको आयो 0.2588। सो यो बराबरी के हुन्छ भनेर क्वेसन सोधेको थियो। यो क्वेसनमा A cos B plus C by 2 बराबरी के हुन्छ भनेर क्वेसन सोधेको थियो। अप्सनमा पनि र यसको भ्यालु कति आएको थियो त? 0.2588 र यसको पनि आयो 0.2588। त्यही भएर यसको एन्सर के हुन्छ त? ए नम्बर हुन्छ। यसको एन्सर के हुन्छ त? ए नम्बर। यसरी हुन्छ। सिम्पल छ, एकदमै सिम्पल छ है, बुझ्नुभयो होला। बुझ्नु भएन भने एकचोटि फेरि हेर्नुहोस्, मजाले बुझ्नुहुन्छ कसरी गरेको। मैले एउटा एङ्गल, तपाईँले जुनसुकै एङ्गल लेट गर्दा पनि हुन्छ, ए को भ्यालु 60 गर्दा पनि हुन्छ, बीको भ्यालु 30, जे गर्दा पनि हुन्छ है। ल ल, अर्को क्वेसन छ। अर्को क्वेसन केमा सोधेको छ? सैनिक 2081 मा सोधेको। सैनिकमा सोधेको क्वेसन हेर्नु क्यालकुलेटरमा कसरी गर्ने। सैनिकमा नि मजाले क्यालकुलेटर युज गर्न दिन्छ, ढुक्कै भएर क्यालकुलेटर चाहिँ लाने है। इक्जाममा फेरि क्यालकुलेटर लगेन भने फेरि क्यालकुलेटर चाहिँ लग्नु पर्यो। सो अब हेर्नु, तपाईँलाई रफ पेपर पनि दिँदैन। अब बिना रफको र त्यहाँनिर धेरै लेख्न थाल्यो त्यत्रो टाइम वेस्ट गर्ने नै होइन, मजाले क्यालकुलेटरमा ढ्याङ्की ढ्याङ भ्यालु पुट गर्ने, एन्सर निकाल्ने जहिले पनि जस्तो दाइले सिकाएको छ त्यही अनुसारको। क्लासमा त म हरेक कुरा सिकाइरहेको छु क्या। हाम्रो अनलाइन क्लासमा चाहिँ हरेक च्याप्टरको क्यालकुलेटर ट्रिक्स छुट्टा छुट्टै दिनुहुन्छ। जस्तै कि हाम्रो रिलेसन फङ्सन एक दिन सिकाउँछु क्यालकुलेटर, फुल्ली क्यालकुलेटर, र एक दिन चाहिँ हातले सिकाउँछु। र ट्रिगोनोमेट्रीको एक दिन हातले, एक दिन क्यालकुलेटरले सिकाउँछु। कोअर्डिनेट ज्योमेट्री एक दिन क्यालकुलेटर, एक दिन हातले सिकाउँछु। सो हरेक च्याप्टरको हामी क्यालकुलेटरमा नि सिकाइरहेको छौँ क्या। म्याथ चाहिँ म्याथमा फुलमा फुल आउनु पऱ्यो, म्याथले नै हो सबैको टाइम बिगार्ने, त्यहाँ टाइम वेस्ट हुन्छ, टाइम म्यानेजमेन्ट हो क्या सबै कुरा नाम निकाल्ने हरेक कलेजमा। सो टाइम वेस्ट चाहिँ गर्नुहुन्न क्या इक्जाम हलमा, त्यही भएर चाहिँ हामी क्यालकुलेटर ट्रिक्स चाहिँ सिकेरै जानुपर्ने हुन्छ है। सो सकेसम्म तपाईँहरू अनलाइन क्लास जोइन गर्नु भन्छु म होइन। सो 1-2 हजारले केही पनि फरक पर्दैन, मजाले प्यारेन्ट्ससँग कन्सल्ट गरेर जोइन गर्दा हुन्छ तपाईँहरूले। 9, अब यहाँनिर sine theta plus sine square theta equals to 1। अब यहाँनिर cos square theta plus cos 4 theta equals to कति हुन्छ भनेर सोधे। अब त यो कसरी गर्ने हेर। सो पहिला के दिएको छ हामीलाई? Sine theta plus sine square theta. So म साइन थिटा लेख्छु है। सो साइन थिटाको ठाउँमा एक्स लेख्ने है, यहाँनिर थिटा लेख्न मिल्दैन क्यालकुलेटरमा। सो थिटाको ठाउँमा एक्स लेख्ने। एक्स लेख्नको लागि अल्फा र यो ब्राकेटमा यहाँ माथिमा एक्स लेखिरहेको छ है। सो यो ब्राकेटमा क्लिक गऱ्यो भने एक्स लेखिन्छ, ब्राकेट बन्द गरेँ, plus sine square. So sine एक्सको sine पहिला है एक्स लेख्न, सो साइन एक्सको स्क्वायर, ओके। त्यसपछि इक्वल्स टु 1 छ। सो इक्वल्स टु लेख्नको लागि अल्फा र क्याल्कमा थिचेपछि इक्वल्स टु लेखिन्छ र 1 लेख्ने, ओके। अब यसलाई सल्भ गर्ने, यहाँबाट एक्सको भ्यालु निकाल्ने। सो एक्स गर्नु भ्यालु निकाल्नको लागि सिफ्ट र क्याल्कमा थिचेर अनि इक्वल्स टु थिचेपछि यसको भ्यालु आयो कति? यसको ठिटाको भ्यालु कति आयो त यहाँबाट? एक्सको भ्यालु भनेको ठिटाको भ्यालु हो। सो 38.172 आयो होइन। ल अब के गर्ने भन्दाखेरि चाहिँ अब त्यही ठिटाको भ्यालु यसमा पुट गर्ने, कस स्क्वायर ठिटाहरूमा त्यो अर्कोमा पुट गर्ने। सो कस, अब यो ठिटाको भ्यालु चाहिँ एन्सरमा बसेको हुन्छ है, भर्खर जुन एन्सर निकाल्यो नि त्यो एन्सरमा सेभ भएर बसेको हुन्छ क्यालकुलेटरमा। सो एन्सरको स्क्वायर प्लस कस एन्सरको पावर 4, ओके। सो यसको भ्यालु कति आयो त? 1। सो यसको भ्यालु कति आयो त? 1 हुन्छ, त्यही भएर यसको एन्सर 1 आयो यहाँबाट। सो मजाले तपाईँहरूले गर्न सक्नुहुन्छ, एकदमै सजिलो छ, एकदमै सजिलो छ। ल अर्को चाहिँ सैनिकमै सोधेको 2077मा सोधेको क्वेसन है, 2077मा सोधेको क्वेसन, धेरै टाइम भइसक्यो तर अब यो इम्पोर्टेन्ट क्वेसन हो। सो हेर्नुहोस्, 5 tan square A plus 5 sec square A plus 1 is equals to भनेर सोधे। अब यो ए को ठाउँमा तपाईँ जेसुकै भ्यालु पुट गर्दा नि हुन्छ, 30 हालिदिनु, 45 हालिदिनु, 90 हालिदिनु, केही फरक पर्दैन है। म चाहिँ 30 हालेर गर्छु ल। सो 30 हालेर गर्छु है त म। सो 5 इन्टु 10, ए को ठाउँमा 30 हालिदिएँ, 30 को स्क्वायर, त्यसपछि के छ माइनस 5 इन्टु सेक। अब यो सेक हाम्रो क्यालकुलेटरमा लेख्न मिल्दैन, सेकलाई के लेख्ने त हामीले 1 by cos. So 1 by cos, so cos 30 को स्क्वायर है प्लस 1 लेख्ने। सो प्लस 1 इक्वल्स टु गर्ने। सो कति आइरहेछ त माइनस 4, अप्सनमा खोज्ने माइनस 4। सो यहाँनिर हेर्नुहोस्, यहाँ डी नम्बर अप्सनमा माइनस 4 छ। सो के छ त हाम्रो डी नम्बर अप्सनमा माइनस 4 छ एन्सर। सो यसरी तपाईँहरूले यो क्वेसन मजाले जेसुकै हाल्दा नि हुन्छ है, भ्यालु चाहिँ यस्तो खाले क्वेसनमा जे हाल्दा नि हुन्छ।
अर्को छ हाम्रो अर्को क्वेसन छ sec A plus tan A equals to x छ, त सेक ए को भ्यालु कति हुन्छ है। सो मैले यहाँ ए को भ्यालु, ए भनेको ए को भ्यालु चाहिँ म 30 डिग्री लिन्छु है। सो म जेसुकै तपाईँले 45 लिए पनि हुन्छ, तपाईँको इच्छा हो है, जेसुकै लिँदा नि हुन्छ। सो म 30 लिन्छु। सो यहाँबाट हुन्छ sec 30 plus tan 30 equals to x। एक्सको value के आउँछ त sec 30 plus tan 30। So म सेक भनेको के हुन्छ त 1 by cos, so 1 by cos, cos 30 plus tan 30, okay, equals to गर्ने। सो कति आयो त तपाईँको √3 आयो है। So sec 30 plus tan 30 गऱ्यो भने कति आयो त √3, भनेको यसको भ्यालु कति आयो त √3 आयो है। सो एक्सको भ्यालु कति आयो त √3 आयो। अब सेक ए को पनि निकालौँ। सेक ए भनेको के हो त 1 by cos 30, okay. So 1 by cos 30, so 1 by cos 30 भनेको के हुन्छ त 1 बाई कस 30 को पनि निकाल्नु। So 1 upon cos 30, so यो आउँछ तपाईँको 1.154 आउँछ है, 1.154 आइरहेछ। सो 1.154 भनेर 47, ल 1.1547 तपाईँको आइरहेछ ल। अब ठ्याक्कै सेम यो एक्सको भ्यालु यहाँ अप्सनमा पुट गर्ने, एक्सको भ्यालु जे आएको छ सेम टु सेम हाम्रो केमा पुट गर्ने त अप्सनमा पनि पुट गर्ने। अब एक्सको भ्यालु कति आएको छ त हाम्रो √3, सो √3 को square minus 1 upon √3। So यहाँबाट के आउँछ त हाम्रो सेम टु सेम गर्ने। So √3, so bracket √3 को स्क्वायर माइनस 1 पर्खनुहोस् है, सो यो बाई √3 माइनस 1 ल। सो यो सेम टु सेम त्यही गरेँ मैले। अब यसमा के गर्ने त इक्वल्स टु गर्ने। सो यसको भ्यालु कति आयो त 1 पोइन्ट, यसको कति आयो त 1.1547। सो हेर्नु त यहाँ पनि 1.1547 छ। सो यो बराबर कति हुन्छ भनेर सोधेको थियो, यो बराबर ए आइरहेछ, यो बराबर के आइरहेछ त ए आइरहेछ, त्यही भएर यसको एन्सर के हुन्छ त ए हुन्छ। सो क्यालकुलेटरमै गर्न सकिन्छ मजाले, जेसुकै यो 30 डिग्री मात्र हालेर हुँदैन, 45 नै हालेर गर्नुहोस् तपाईँ, जेसुकै हालेर गर्नुहोस्, तर जुन अनुसारले यसमा एङ्गल हाल्नुहुन्छ यसमा एक्सको भ्यालु पनि त्यही अनुसारले हाल्नुपर्ने हुन्छ, यसमा पनि त्यही अनुसारले हाल्नुपर्ने हुन्छ सबैमा है। सो यो कुरा चाहिँ तपाईँले सिक्नुभयो होला। Now next क्वेसनतिर जाउँ। Now next question के छ भन्दाखेरि होइन, नेक्स्ट क्वेसन छ हाम्रो सेक स्क्वायर थिटा माइनस 1 को बराबर कति हुन्छ। यो तपाईँको सेन्ट जेभियर्स जावलाखेलमा सोधेको क्वेसन हो। अब यो थिटाको भ्यालु तपाईँले जेसुकै हाल्नु, म 30 डिग्री हालिदिन्छु है, 30 degree. So 1 upon cos 30, okay, 1 upon cos 30, so स्क्वायरको square पनि छ है, अनि माइनस 1 छ, सो माइनस 1, 45 हालेर गर्नु है। सो यसको भ्यालु कति आइरहेछ त 1 अपन 3 आइरहेछ, यो कति आइरहेछ त 1 अपन 3। अब यो अप्सनमा पनि जसले 1 अपन 3 दिन्छ नि त्यही हुन्छ यसको एन्सर है। सो जस्तै म टेन स्क्वायरको गर्छु, सो टेन स्क्वायर टेन 30 को स्क्वायर कति आइरहेछ त यो पनि 1 अपन 3 नै आइरहेछ। सो यो कति आइरहेछ त यो पनि 1 अपन 3 नै आइरहेछ। सो अघि नै यसलाई म फेरि एकचोटि गर्छु है। सो सेक स्क्वायरले अहिलेको हेरौँ त कस 30 को स्क्वायर, ओके। सो यो भनेको कति आइरहेछ त 0.33, यो पनि 1 अपन 3, यो पनि 1 अपन 3 है। सो यसको एन्सर के हुन्छ त हाम्रो ए हुन्छ, ए नम्बर यसको एन्सर आयो। सो तपाईँले एकदम सजिलो तरिका, अब जस्तै मैले यो होइन दाइ मैले 30 डिग्री नहाल्ने, म 45 हाल्छु ल, 45 हाल्ने भयो, 45 हाल्नु, 45 हाल्नु। सो 45 को कति आयो त 1। सो 45 हाल्दा यसको भ्यालु कति आइरहेछ त 1। अब यो अप्सनमा पनि 45 हाल्नुहोस्, अप्सनमा पनि 45 हाल्नुहोस् त। सो टेन स्क्वायर 45 हाल्नुहोस् त। सो टेन 45 को स्क्वायर यसको पनि 1 आइरहेछ। सो जेसुकै भ्यालु हालेर गर्दा हुन्छ क्या। सो हेर्नुहोस् तपाईँले जेसुकै भ्यालु हालेर गर्दा हुन्छ। सो यसको एन्सर के हुन्छ त ए नम्बर हुन्छ, तपाईँले बुझ्नुभयो होला। अर्को छ यसको भ्यालु निकाल्नुहोस्। अब यो ठ्याक्क क्यालकुलेटरमा भ्यालु पुट गर्ने, answer like value putting answer looting हो क्या, एकदम सजिलो छ, तिमीहरूले जानेको मात्र नहो। यस्तै गरेर कोअर्डिनेट्सको पनि सबै आउँछ है, म्याट्रिक्स नि भेक्टर पनि म्याट्रिक्स पनि सबै क्यालकुलेटरमा गर्न मिल्छ, जस्ट तपाईँहरूले सिक्नु चाहिँ पर्यो। So sine 30 plus cos 30, so cos 30 है। सो फेरि ब्राकेट बन्द गर्ने, minus sine 60 plus cos 60, okay. So यसको भ्यालु कति आइरहेछ त 0 आइरहेछ, यसको भ्यालु कति आइरहेछ त 0 आइरहेछ।
जस्ट क्यालकुलेटरमा, तर यो ब्राकेट कहाँनिर खोलेको छु, ब्राकेटहरू बन्द गर्न चाहिँ नबिर्सिने, न त सिन्ट्याक्स इरर आउँछ। कहिले पनि क्यालकुलेटरमा सिन्ट्याक्स इरर आयो भने यसको मतलब तपाईँले टाइपिङ गर्दा कतै मिस्टेक गर्नुभयो है। ल अहिले के क्वेसन छ, cos 1 into cos 2 into cos 3 into cos 180 सम्म मल्टिप्लाई गऱ्यो भने कति आउँछ भनेर सोधिरहेको। यो बिचमा एउटा cos 90 पनि होला नि त, cos 90 भनेको 0 हुन्छ। 0सँग तपाईँ जेसुकैको मल्टिप्लिकेसन गर्नु त्यसको भ्यालु के आउँछ त 0 नै। त्यही भएर यसको एन्सर कति आउँछ त 0 नै। ओके, सो यसरी मैले यो पनि तपाईँको सैनिकमा सोधेको क्वेसन थियो। यसरी मैले तपाईँहरूलाई डिफ्रेन्ट क्वेसन्सहरू कसरी क्यालकुलेटरमा गर्न सकिन्छ थोरै क्वेसन्सहरू आज मात्र मैले ल्याएको छु। ओके, सो तपाईँहरूले हाम्रो कोर्स जोइन गरेर मजाले हरेक कुराहरू डिटेलमा इङ्ग्लिसको ट्रिक्सहरूदेखि लिएर तपाईँको यो क्यालकुलेटर ट्रिक्सहरू प्लस हातले पनि गर्ने ट्रिक्सहरू हुन्छ, त्यो ट्रिक्सहरू भयो। हामी साइन्सको टन्नै क्वेसन्सहरू गराइरहेको हुन्छौँ होइन, साइन्सको कुन कुन कुरा पढ्नुपर्छ, कहाँबाट सोध्छ इन्ट्रान्समा, कसरी नाम निकाल्ने स्कलरसिपमा, कलेजको बारेमादेखि लिएर काउन्सिलिङ सेसन्सहरू, कुन कलेजमा दाइ कतिखेर फर्म खुल्यो, कति भर्ने, एभ्रिथिङको एभ्री कुराको एभ्री डिटेल्सहरू तपाईँहरूलाई दिइरहेको हुन्छु है। सो क्लास चाहिँ सकेसम्म जोइन गर्न भन्छु म होइन। म लास्ट इयर पनि चलाएँ, पछि गएर पस्ताउनुभन्दा सुरुमै तपाईँहरूले सुरुमै राम्रो टाइममा सुरुमै जोइन गरेर मजाले पढेको बेटर हो भन्छु होइन। नत्र धेरैजना स्टुडेन्टहरू चाहिँ पछि पछि पनि जोइन गरेर हुन्छ होइन, त्यो पनि केही गर्दा केही फरक पर्दैन, रेकर्डिङ क्लास पाउनुहुन्छ, तर सकेसम्म सुरुबाटै प्रिपेरेसन गऱ्यो भने राम्रो हो होइन। सो धेरैजना स्टुडेन्टहरू अरू अरू ब्रिज कोर्समा पनि जोइन भइसकेका हुन्छन्, अनि दाइ म अरू ब्रिज कोर्समा जोइन भइसकेको छु, सो त्यसले पनि केही फरक पर्दैन है। तपाईँहरूले अरूमा जोइन हुनुभएको छ भने पनि हाम्रो क्लासेस तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ होइन। हाम्रो क्लासेस बेलुकाको 7 बजीदेखि 9 बजेसम्मको टाइमिङमा हाम्रो क्लासेसहरू हुन्छ, तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ मजाले होइन। बेलुकाको टाइमिङ हो, 2 घन्टा मजाले टाइम दिनुहोस्, मसँग धेरै कुरा सिक्नुहुन्छ र नाम पनि तपाईँहरूले निकाल्नुमा एकदमै धेरै हेल्प गर्छ है। सो आजको लागि यति नै, हामी नेक्स्ट भिडियोमा फेरि आउँछौँ। कुन टपिकमा भिडियो बनाउनु पऱ्यो तपाईँहरूलाई हाम्रो बुकको बारेमा थाहा छ कि छैन है। सो हाम्रो बुक पनि छ ब्रिज कोर्सको लागि। सो हाम्रो बुक्स चाहिँ बुकको बारेमा पनि थोरै भनिदिन्छु है म। सो यो चाहिँ हाम्रो बुक हो है, यो चाहिँ हाम्रो बुक हो। So this is our book. अब यो बुकमा तपाईँले हरेक कलेजहरूको बारेमा भिडियो हेर्नदेखि लिएर लाइक क्युआर कोडहरूदेखि लिएर एभ्री डिटेल्सहरू यो बुकमा छ है। हरेक कलेजको च्याप्टर वाइज पास्ट इयर क्वेसन्सहरूदेखि लिएर तपाईँको chapter wise notes, mind maps, एमसिक्यूहरूदेखि लिएर एभ्रिथिङ हरेक कुरा छ है। त्यसपछि तपाईँको मोडल क्वेसन नै हेर्नु नि, तपाईँको सेन्ट जेभियर्सको यति धेरै 7-8वटा मोडल क्वेसन छ, काठमाडौँ मेट्रो स्कलरसिपको 2वटा मोडल क्वेसनदेखि लिएर global, CCRC, Nepal police school, KMC, Prasadi, एसओएसदेखि लिएर हरेक कलेजको छ है। त्यसपछि सैनिकको सिलेबसहरूदेखि लिएर तपाईँको प्र्याक्टिस ट्रिनिटी, युनाइटेड हरेक कलेजको छ। मजाले तपाईँहरूले यहाँबाट प्लस एमसिक्यू कसरी सल्भ गरेको स्ट्राटेजिजहरूदेखि लिएर तपाईँको सैनिकको सल्भ गरेको 2080 को क्वेसन्सहरू नै हामीले स्टुडेन्टसँग कलेक्ट गरेको होइन। त्यसपछि अब बुक लिन मन भयो, बुकको प्राइस 799 छ, 799 मन भयो यो नम्बरमा मलाई कन्ट्याक्ट गर्नुहोस्, वाट्सएप नत्र भाइबरमा एकै नम्बर हो। च्याप्टर वाइज पनि यसमा हाम्रो क्वेसन्सहरू छ, जस्तै एसिड बेस एन्ड साल्टको यो सैनिकमा सोधेको क्वेसन, यो बुढानीलकण्ठमा, सेन्ट जेभियर्समा, सैनिकमा, सिसिआरसीमा, किस्टर निस्टमा, पुलिस र व्हाइट हाउसमा, पेन्टागनमा, Saint Xavier's SOS, like chapter wise पनि यसरी तपाईँको पास्ट इयर क्वेसन पाउनुहुन्छ। च्याप्टर वाइज नोट्स पनि पाउनुहुन्छ, यसरी च्याप्टर वाइज नोट्स पनि छ। च्याप्टर वाइज यसरी हेर्नु, हरेक च्याप्टरको माइन्ड म्याप हुन्छ, लाइक 10 मिनटमा पुरै च्याप्टर रिभिजन गर्ने खाले पनि हालिदिएको छु। र च्याप्टर वाइज एमसिक्यू पनि यसरी हुन्छ विथ एन्सर है, विथ एन्सर छ। So with answer every chapter wise MCQ, chapter wise past year MCQ, त्यसपछि मोडल क्वेसन्स हरेक कुरा छ है। सो तपाईँहरूले क्लासेसहरू जोइन गर्दा हुन्छ, बुकहरू लिँदा हुन्छ, मलाई एकचोटि कन्ट्याक्ट गर्नुहोस् वाट्सएपमा है। सो र भाइबरमा गर्दा पनि हुन्छ, नत्र कल गर्दा पनि हुन्छ। सो आजको लागि यति नै राख्छु भाइ बहिनी हो। कुन टपिकमा भिडियो के बनाउनु पर्छ, तिमीहरूलाई के सहयोग चाहियो मलाई भन, म सकेसम्म सहयोग गर्ने हेल्प कोसिस गर्छु है। So thank you for today, आजको लागि यति नै, धन्यवाद, नमस्ते। र मजाले प्रिपेयर गर्नुहोस्। मैले अब मेरै कोर्स लिएर पढ्नुपर्छ पनि भन्ने छैन, तपाईँहरू जहाँबाट पनि पढ्नुहोस्, तर नाम चाहिँ निकाल्नु पऱ्यो, तपाईँहरूले स्कलरसिपमा चाहिँ सिलेक्सन चाहिँ हुनु पऱ्यो है। मेरो चाहिँ त्यति मात्र एम हो कि धेरैभन्दा धेरै स्टुडेन्टले नाम निकालोस् भनेर। सो तपाईँहरूले कतै न कतै भएर प्रिपेरेसन चाहिँ गर्नुहोस्, त्यो टाइम चाहिँ वेस्ट नगर्नु भन्छु। अब चाहिँ होइन, नयाँ वर्ष सकिन लागिसक्यो। सो तपाईँहरूले अब चाहिँ नयाँ वर्ष आइसक्यो है, सकिन लागिसक्यो, नयाँ वर्ष आइसक्यो। सो नयाँ वर्षमा नयाँ सुरुवात र फ्रीमा पढ्नु पऱ्यो तपाईँहरूले है। सो आजको लागि यति नै, धन्यवाद भाइ बहिनीहरू, बाई बाई, टाटा।